नमस्कार आदरणीय महानुभावहरू, सदा झैँ आज पनि म एउटा नयाँ विषयवस्तु लिएर यहाँहरूका सामु उपस्थित भएको छु। असल चरित्र मानव जीवनको एउटा सुन्दर गहना हो। हामी जस्ता बानीहरूको अवलम्बन गर्दछौँ त्यस्तै चरित्र निर्माण हुँदै जान्छ। यदि खुट्टा चिप्लिएर लडियो भने त्यसलाई पुनः सम्हाल्न सकिएला, यदि ऋण लाग्यो भने त्यसलाई पुनः पूर्ति गर्न सकिएला, तर चरित्र र नैतिक रूपमा दाग लाग्यो भने त्यसलाई पूर्ति गर्न असाध्यै गाह्रो पर्दछ। यहाँ सत्यको प्रचार गर्नेहरू असाध्यै कम छन्, तर कुकर्म र असत्यको प्रचार भने छिटो हुने गर्दछ। अर्थात् सुन्दर कर्मको प्रचार आँगनभरि रुमलिरहेको हुन्छ भने कुकर्महरूको प्रचार संसारको तीन फन्को मारिसकेको हुन्छ। त्यसैले यदि हामीले 99% सुकर्म गरेका छौँ तर 1% मात्रै कुकर्म विवेक शून्यतामा गऱ्यौँ भने त्यही विवेक शून्यतामा गरिएको कुकर्मको प्रभावले हामीले जीवनभर अपमानित, अपहेलित र सामाजिक बहिष्करणमा बाँच्नुपर्ने हुन्छ। त्यसैले यसै प्रसङ्गमा एउटा सानो प्रेरणादायी प्रसङ्ग यहाँ राख्न चाहन्छु। आदरणीय महानुभावहरू, कुनै एउटा गाउँमा असाध्यै विद्वान एकजना ब्राह्मण बस्दथे। आर्थिक रूपमा असाध्यै गरिब थिए उनी, तर नैतिक र चारित्रिक रूपमा भने उनको साह्रै ठुलो प्रशंसा जताततै गर्ने गरिन्थ्यो। उनको एकजना छोरा थियो, तर छोरालाई उनले राम्रो स्कुल पढाउन धौधौ पर्यो। तर बनीबुतो गरेर ऋण काटेर भए पनि उनले आफ्नो छोरालाई बाहिरी देशमा पढ्न पठाए र छोरो पनि बुवा आमाको दुःख र गरिबी प्रत्यक्ष रूपमा देखेको हुनाले उसले बहुत मेहनत गरेर पढ्यो। छोरो पनि मेधावी निस्क्यो। हरेक कक्षामा प्रथम मात्र हुने गर्दथ्यो र जब ऊ प्रथम भएर सर्टिफिकेट प्राप्त गर्दथ्यो अनि त्यति बेला उसले सम्झन्थ्यो, आफ्ना बुवा आमाले रगत र पसिना चुहाएर मलाई यो अमूल्य मौका दिनुभएको छ, मैले कर्तव्यबाट च्युत हुनु हुँदैन भनेर। त्यसपछि उसले सधैँ प्रथम प्रथम हुँदै डिग्री हासिल गर्यो र लामो समयपछि अब ऊ घर फर्कँदै थियो। बुवा आमा पनि अब छोराले उच्च शिक्षा लिएर सुन्दर डिग्री लिएर घर फर्किँदै गरेकोमा असाध्यै खुसी हुनुहुन्थ्यो र छोरालाई स्वागत गर्न आतुर पनि हुनुहुन्थ्यो। र छोरो पनि मनमनै गएर बुवालाई यो डिग्रीको प्रथम श्रेणीमा प्रथम भएको सर्टिफिकेट चढाउँछु, बुवा र आमा कति खुसी हुनुहुन्छ होला भनेर एउटा सपना बुन्दै आएको थियो। नभन्दै ऊ घरमा आयो। आमा आँगनमा कलश र दियो बालेर बस्नुभएको थियो। उसले आएर आमाको खुट्टामा सर्टिफिकेट राख्यो र भन्यो, आमा अब तपाईँका रगत र पसिनाको मूल्य तिर्न म सक्षम भएको छु, अब म मेरो जीवनलाई नयाँ शैलीबाट अगाडि बढाउन चाहन्छु भन्दै उसले खुट्टा ढोग्यो। आमा भावुक हुँदै रुनुभयो। बुवा पिँढीमा पढिरहनु भएको थियो। छोरो आयो, ए आइस भन्नुभयो। छोराले खुट्टा समात्यो, खुट्टामा सर्टिफिकेट राख्यो, तर बुवाले कुनै हर्ष प्रकट गर्नु भएन। उसले सोचेको थियो बुवाले स्याबास बाबु भन्नुहुन्छ होला, तर बुवाले कुनै प्रतिक्रिया दिनु भएन। अनि त्यो सर्टिफिकेट देखाउँदै बुवा यी सर्टिफिकेट भनेर उसले देखाउँदा बुवाले प्रश्न गर्नुभयो, बाबु तिमीले सर्टिफिकेट त प्राप्त गर्यौ, प्रथम पनि भएछौ, तर म एउटा तिमीलाई प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर दियौ भने मात्रै म तिमीलाई स्वागत र धन्यवाद दिन्छु। ल भन, तिमी पढेको मान्छे, एउटा प्रश्नको जवाफ। त्यसपछि उसले सकिहाल्छु नि भन्ने भावमा भन्नुहोस् न बुवा भन्यो। त्यसपछि बुवाले सोध्नुभयो, बाबु पापको पिता भनेको को हो भनेर सोध्नुभयो। तर ऊ पढेको मान्छे नपढेको कुरा जान्दैन थियो। पापको पिता को हो भन्ने बारेमा उसले आफ्ना किताबमा पढेको थिएन, कुनै कक्षामा पनि पढेन। अनि उसलाई यसरी दुःख गरेर पढाउने बुवाले सोधेको प्रश्नको जवाफ पनि दिन नसक्दा कता कता आत्मग्लानि भयो र बुवा मलाई केही समय दिनुहोस्, म पापको पिता खोजेर आउँछु भनेर त्यहाँबाट निस्क्यो। त्यसपछि ऊ सहरतिर घुम्दै थियो। सहरको बाटोबाट एउटा सुन्दर नगरवधू क्रस गर्दै रहेछिन्। ऊ सँगसँगै पर्यो। ती नगरवधूले मुसुक्क हाँसिन् र उनलाई भनिन्, ए महाशय, तिमी मसँग जान्छौ?
हिँड, सँगसँगै हिँडौँ भनेपछि उनले भन्यो, म त विद्वान मान्छे, म त अर्कै कामको खोजीमा हिँडिराखेको छु, म तिमीसँग जान सक्दिनँ भनेपछि ती नगरवधुले आफ्नो औँठी देखाउँदै भनिन्, हेर तिमी मसँग अलि परसम्म गयौ भने म तिमीलाई एउटा सुनको औँठी दिन्छु। त्यसपछि उसलाई कता कता लोभ र मोह जाग्यो, आखिर सुनको औँठी नै पाइन्छ भने परसम्म जाँदा के हुन्छ। ऊ सँगसँगै गयो अनि दो बाटो आयो, छुट्टिन मात्र लागेका थिए। अनि हेर म त एउटा कामको लागि हिँडेको, म त अन्त जान्छु भनेर ऊ छुट्टिन मात्र लागेको थियो। ती नगरवधुले भनिन्, हिँड न अलि परसम्म गयो भने म तिमीलाई सुनको बाला पनि दिन्छु, मसँग पर्याप्त सुन छ भनिसकेपछि ठिकै छ, पढ्दा ऋण पनि लागेको छ, सुनै पाइन्छ भने के भयो त। अनि त्यसपछि अलिकति सुन पाउने आशामा ऊ फेरि अगाडि बढ्यो। अनि फेरि ती नारीको घर नजिकै गेटमा ऊ आइपुग्यो। गेटमा आइपुगेपछि ल मेरो घर यही हो भनेर ती नारी भित्र पस्न थालिन् र उनलाई पनि बोलाइन्। तर उसले भन्यो, हेर म त पढेको विद्वान मान्छे, म त एउटा कर्म गर्ने अथवा एउटा प्रश्नको जवाब खोज्दै हिँडिराखेको छु, म तिमीसँग भित्रसम्म जान सक्दिनँ भनेपछि ती नारीले भन्छन्, हेर तिमी भित्रसम्म गयौ भने म तिमीलाई सुनको सिक्री पनि दिन्छु, आऊ चिया खाएर जाऊ। त्यसपछि उसले सोच्यो आखिर भित्र जानु र चिया खान के नै हुन्छ र सुनै पाइन्छ भने भित्र गएर उनले बेडमा लगिन्। बेडमा लगेर उनलाई बेडमा राखिन्। अनि बेडमा लगेर उनले यसो त्यही मौका छोपेर ती विद्वानलाई अँगालो हाल्न मात्रै के लागेकी थिइन्। विद्वान पनि उनको त्यो स्वभावमा लट्ठ पर्यो। जब ऊ लट्ठी परेको थियो अनि त्यो तिनटै सुन दिँदै एक चड्कन ती नारीले ती विद्वानलाई हानिन् र भनिन्, हेर तिमी जस्तै मान्छे पापको पिता हुन्, जो ज्ञान आर्जन गर्छन् तर त्यसलाई व्यवहारमा लागू गर्न सक्दैनन्, आफ्नो आचरणलाई ज्ञानको धाराले शुद्धिकरण गर्न सक्दैनन्, ती मानिसहरू नै पापको पिता हुन्। तिमी हेर त सुनको लोभ र मोहमा यहाँसम्म आयो र अब मसँग यसरी अँगालो हाल्न लालायित भयो। त्यसैले जाऊ, तिमी जस्ता पापको पितासँग मलाई सङ्गत गर्नु छैन। यो सबै सुन पनि नक्कली सुन हो र मैले यो अभिनय तिम्रो बुवाले गर्नु भनेर गरेकी हुँ। तिम्रो बुवाले परीक्षण गर्नुभएको थियो तिमी साँच्ची नै ज्ञानी छौ कि चारित्रिक रूपमा शुद्ध छौ कि छैनौ भनेर। त्यसैले तिमी जस्ता मानिसहरू यो संसारमा रहन्छन्, पापको पिताहरू बाँचिरहन्छन्। जब पापका पिताहरू बाँचिरहन्छन् तबसम्म यो संसारमा शुद्धिकरण हुँदैन भनेर ती नारीले भनेपछि बल्ल त्यो विद्वानको आँखा खुल्यो र घरमा गएर बुवालाई साष्टाङ्ग दण्डवत गर्दै, बुवा मैले त्यसको उत्तर पाएँ नि भन्यो। बुवाले पनि सोध्नुभयो, के रहेछ त पापको पिता भनेको? भनेपछि बुवा, जसले ठुलो डिग्री आर्जन गर्दछ, जसले किताबी ज्ञान आर्जन गर्दछ तर व्यवहारिक ज्ञान आर्जन गर्न सक्दैन, आफ्नो नैतिक मूल्य मान्यता र चरित्रलाई शुद्ध राख्न सक्दैन, त्यो मानिस नै पापको पिता रहेछ। त्यसैले आजबाट म ठुलो दीक्षित भएको छु। मैले यतिका वर्ष जति पढेँ त्यो पढाइभन्दा बुवाले आज दिएको यो सबक मेरा निम्ति बृहत ज्ञान भएको छ भन्दै उसले बुवासँग पश्चातापका आँसु चुहायो। बुवाले पनि, बाबु त्यसैले सबै मानिस ज्ञानी हुँदैमा सिपालु हुन्छन् भन्ने छैन, सबै ज्ञानी र सिपालु मानिसहरूको धारणा राम्रो हुन्छ भन्ने छैन, सबै ज्ञानी सिपालु र राम्रो धारणा भएका मानिसहरूको व्यवहार राम्रो हुन्छ भन्ने छैन, सबै ज्ञानी सिपालु र राम्रो धारणा र व्यवहार राम्रो भएका मानिसले त्यसलाई जीवनमा प्रयोग गर्छन् भन्ने छैन। यी यति लामो यात्रा विद्वानले तय गर्नुपर्दछ। त्यसैले बाँकी जीवनमा यी यात्राहरूलाई तय गर भन्दै बुवाले उनलाई भित्र्याएछन् रे। त्यसैले आदरणीय महानुभावहरू, यहाँहरूसँग फेरि पुनः अर्को हप्ता अर्को भिडियो लिएर आउने नै छु। यहाँहरूलाई मेरा भिडियोहरू मन परिराखेका छन् भने सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।